सम्पूर्णमा नमस्कार, म बबिता मादेन। दर्शकवृन्द, आज भानु जयन्ती, आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती र यस शुभ दिनको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना छ। दर्शकवृन्द, आज भानु जयन्तीको दिन यस भेगमा विभिन्न स्थानतिर विभिन्न भव्य कार्यक्रमहरूको साथमा आजको दिनलाई सम्पन्न गर्ने अथवा पालन गर्ने गरिन्छ र यस महत् दिनमै आज हामीले हाम्रा दर्शकहरू श्रोताहरू समक्ष आदिकवि भानुभक्तद्वारा रचित सातकाण्ड रामायणका केही श्लोकहरू लिएर आएका छौँ र आज तपाईहरू समक्ष हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जसले विभिन्न मञ्चहरूतिर आफ्ना रामायण पाठ पठन गरिसक्नु भएको छ र यहाँ हुनुहुन्छ निशान दुलालजी। दर्शकवृन्द, यस कार्यक्रममा हजुरहरूलाई स्वागत छ। निशान भाइ, हजुरलाई पनि स्वागत छ कार्यक्रममा। र यसको साथसाथै तपाईँले आफ्नो छोटो परिचय पनि हाम्रो दर्शक श्रोताहरू समक्ष राखिदिनुहोस् भनी म चाहन्छु।
हजुर। नमस्कार, म निशान दुलाल, माना हिल्स चितवन वानबाट, हाल सिङताम पूर्व सिक्किमबाट। आज हजुरहरूको समक्षमा म रामायणको केही श्लोकहरू लिएर उपस्थित भएको छु।
हजुर निशान भाइ, तपाईँले यसरी रामायणको श्लोकहरू चाहिँ कहिलेदेखि रामायण पाठप्रति चाहिँ आकर्षित हुनुभयो, कसरी तपाईँलाई यहाँ रामायणको पाठप्रति चासो कसरी बढ्यो, यसबारे पनि अलिकति भनिदिनुहोस् न।
जब म खरसाङ महाविद्यालयमा एउटा महाविद्यालयमा कलेजको विद्यार्थी हुँदादेखि नै मलाई रामायणमा चासो बढेको हो। तर मैले त्यति बेला पाठ गर्नु अब सिकिनँ, किनभने यो रामायण भनेको एकदमै टफ विधा हो, जो चाहिँ अब जोसुकैले पाठ गर्न सक्दैन, यसमा छन्दहरू मिल्नुपर्छ।
पक्का।
अनि जब मैले 2011मा सिक्किमलाई कर्मक्षेत्र बनाएर 2014मा म जब सिङताम भानु जयन्ती समारोह समितिसँग जब म जोडिएँ, त्यहाँदेखि मैले रामायण पाठहरू गर्न बिस्तारै बिस्तारै सिक्दै गएँ। अनि मैले युट्युबको माध्यमबाट भिडियोहरू हेरेर मैले रामायण पाठहरू गर्न सिकेँ। त्यहाँदेखि मलाई यो प्रति चासो बढ्दै गयो दिदी।
हजुर, अब सुरुवात एउटा श्लोकदेखि नै गरिदिउँ है, त्यसपछि हामी हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ।
हजुर, हुन्छ हुन्छ। हजुर, रामायणको श्लोक, रामायण सातकाण्ड रामायणमा सबैभन्दा पहिला हामी महात्म्य काण्ड भन्छौँ, जुन महात्म्य काण्डमा चाहिँ आदिकवि भानुभक्त आचार्यले जुन अनुवाद गर्नुभएको रामायणमा नारदले सत्यलोकमा पुगेर के भन्नुभएको छ त्यो विवरण शार्दूल विक्रीडित छन्दमा यहाँ म प्रस्तुत गर्न लागिरहेको छु।
हजुर हजुर
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। नारद जब सत्यलोकमा जानुभयो लोकको हित गर्नुको लागि, सत्यलोकमा जाँदाखेरि चाहिँ नारदसँग ब्रह्माजीको के वार्तालाप भयो त्यो विषयमा यो महात्म्य काण्ड आधारित छ, जुन साधु दुखी छन्दमा आधारित छ। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै, सुनिरहा छु कछु, बाँकी छैन तथापि शून्य हिले इच्छा म यो गर्दछु। अब हेर्नुहोस् है, अहिले यो जुन कलियुग चलिरहेको छ है, त्यो कलियुगमा के हुन्थ्यो, कलियुगमा चाहिँ के हुनेवाला थियो, त्यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि नै भनिसक्नु भएको थियो, एउटा भविष्यवाणी भइसकेको थियो।
अच्छा।
त्यो कुरा पनि हामी रामायणमा पाउँछौँ। हेर्नुहोस् अब कलियुगमा के के हुने रहेछ। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गरिया छन् सब पाप अनेक तरहका, निचका मतीमा गई। अहिले धेरै पापहरू बढिरहेको छ अनि मान्छेले यस्तो यस्तो खालको पापहरू गरिरहेको छ जुन चाहिँ हामीले सहनै सक्दैनौँ।
हामीले हेरेर पनि हामीलाई त्यसलाई हामीले देख्नै नसक्ने खालको पापहरू मान्छेले गरिराख्नु भएको छ। यही कुरा चाहिँ ब्रह्माजीले नारद मुनिलाई सम्झाउनु हुँदैछ रामायणको माध्यमबाट।
अच्छा अच्छा,
साँचो बात गरेनन् कोही अरूकै, गर्नन् त निन्दा पनि। अहिले कलियुगमा चाहिँ साँचो बात चाहिँ कसैले गर्दैनन् अरे, खालि अरूकै निन्दा मात्रै गर्छन् अरे। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। अरूको धन चाहिँ कसरी खानु त्यो मात्रै मान्छेले सोच्छ अरे। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा। कलियुगमा पर स्त्रीमा पनि मान्छेहरूले नजर गाड्ने है, अनि हिंसामा ज्यादा विश्वास गर्ने, यो सबै एउटा अहिले यो जुन हाम्रो कलियुगमा भइरहेको छ त्यो चाहिँ आजभन्दा धेरै साल पहिला नै रामायणमा एउटा भविष्यवाणी भएको कुरालाई मैले हजुरहरूको समक्षमा राखेँ यो महात्म्य काण्ड शार्दूल विक्रीडित छन्दमा।
अगाडि नै लेखिएको थियो, भएको थियो। हजुर, अहिलेसम्म निशान भाइले कहाँ कहाँ यसरी रामायण पाठ गरिसक्नु भएको छ, कुन कुन मञ्चमा? सिक्किमतिर त हजुरले गरि नै रहनुहुन्छ है, मैले पनि देखेको छु, कति ठाउँमा मैले पनि सुनेको छु। यतातिर पनि आउनु भएको छ तपाईँ रामायण पाठ गर्नु?
जब मैले सिक्किमलाई 2014मा आफ्नो एउटा कर्मक्षेत्र बनाएँ, त्यहाँदेखि मैले दार्जिलिङ खरसाङहरूतिर गएर रामायण पाठ गरेको छुइनँ। सिक्किमको जिल्ला स्तरीय मञ्चमा मैले रामायण पाठ गरिसकेको छु र हिजोसम्म मैले सिक्किममा मात्रै 5पल्ट रामायण पाठ प्रतियोगितामा जितिसकेको छु। र योपालिको 210औँ भानु जयन्तीमा पनि सिङताम पूर्व सिक्किमबाट जुन खुल्ला रामायण पाठ प्रतियोगिताको अडिसन सम्पन्न भएको थियो हिजो, त्यसमा पनि मैले प्रथम स्थान ओगट्न सफल भएको छु। र भोलि मैले भव्य जुन जिल्ला स्तरीय भानु जयन्ती समारोह सिङताममा भइरहेको छ त्यसमा म भोलि आफ्नो सहभागिता जनाउँदैछु। अनि विद्यालयमा जुन कार्यक्रमहरू हुन्छ, म जुन विद्यालयमा कार्यरत छु इस्कोन उच्चतर माध्यमिक विद्यालयमा, त्यहाँ पनि नानीहरूलाई रामायण सिकाउने, नेपाली शिक्षिकासँग मिलेर रामायण सिकाउने र नानीहरूलाई रामायण पाठ गर्न सिकाउने कार्य गरिरहेको छु र आफू पनि स्वयं पाठ गरिरहेको छु।
अहिले धेरै जस्तो युवाहरू चाहिँ साहित्यको पनि अरू विधाहरूतिर चाहिँ आकर्षित हुन्छ धेर, तर भाइलाई यसरी संस्कृत पनि भाइले त एकदमै राम्रोसँगले बुझ्नु पनि हुँदो रहेछ, जान्नु पनि हुँदो रहेछ होइन? यस विधाप्रति चाहिँ भाइ कसरी आकर्षित हुनुभयो, कसरी प्रेरित हुनुभयो?
खासमा भन्नुपर्दा चाहिँ जब म सानोमा चौथो कक्षामा पढ्दाखेरि मेरो हजुरबाबाले घरमा रामायण सधैँ नै पाठ गर्नुहुन्थ्यो।
हजुर
अनि म त्यो रामायणको श्लोकहरू सुन्थेँ अनि मलाई कता कता लाग्थ्यो यो कुन विधा होला। त्यहाँदेखि जब म ठुलो भएँ, क्लास 10हरू पुगेपछि मैले जब खरसाङको भानु जयन्ती देखेँ, जब दार्जिलिङको भानु जयन्तीमा गएँ अनि त्यहाँ मैले रामायण पाठ गरेको देख्दा चाहिँ मैले पनि यो विधामा चाहिँ केही सिक्नुपर्ने रहेछ भन्ने एउटा मलाई मनभित्रबाट एउटा जोस आयो। कृष्ण ढुङ्गेल भाइ चाहिँ मेरो रामायण पाठको गुरु हुनुहुन्छ, उहाँले मलाई पहिला सिकाइदिनु भयो।
हजुर,
अनि मैले सिङतामको भानु जयन्तीमा मैले पार्टिसिपेट सहभागी जनाएँ। त्यसरी नै मैले सिक्दै गएँ दिदी रामायण पाठ गर्नु।
अच्छा, अब फेरि हामी एउटा श्लोक सुनौँ है, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँ।
हजुर,
हुन्छ
हुन्छ हुन्छ। हजुरहरूको समक्षमा अब सुन्दरकाण्डबाट रामायणको केही श्लोक राख्न गइरहेको छु। यो सुन्दरकाण्ड चाहिँ शार्दूल विक्रीडित छन्दमा पनि छ अनि वसन्त तिलाका छन्दमा पनि छ। यो प्रसङ्ग चाहिँ के हो भने हनुमानले समुद्र तर्नु र लङ्कामा प्रवेश गर्नु भाग 1।
हजुर।
सर्वप्रथम शार्दूल विक्रीडित छन्दमा छ। तर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। जब हनुमान सीतालाई खोज्दै समुद्र तरेर लङ्का जानुभयो, त्यो प्रसङ्ग यहाँ म गर्दैछु। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेगरी।
अब सरयू नदी त अब त्यहाँनिर नदीमा सेतु पनि थिएन, हिँडेर जानु सक्ने क्षमता पनि थिएन। अनि रामको एउटै मात्र सेवक जुन चाहिँ हनुमान चाहिँ वायुपुत्र हुनुहुन्थ्यो, हनुमानले चाहिँ आकाश मार्गबाट गएर चाहिँ सीता मातालाई कहाँनिर राखेको छ भन्ने प्रसङ्ग चाहिँ यो प्रसङ्गमा आएको छ। रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म त। प्रभु श्री रामले जुन औँठी दिनुभएको थियो लगिदिनु है सीतालाई एउटा चिनारी भनेर, त्यो औँठी लिएर सेवक हनुमान लङ्का जानुभएको प्रसङ्ग। क्या डर छार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विष धस कुद्या हेर्दै तमासा पनि। अब बसन्त तिलाका छन्द। दक्षिण तर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर द अघिका दुई पाउ धस्दा, सोझो गराइकन घाँटी कुद्या जसै ता वायु सरी हुन गया हनुमान तसैता। यो प्रसङ्गमा चाहिँ हनुमानले लङ्का जानु अगाडि आफूलाई कसरी तयार गरे, जमिनमा एकदम बलियोसँगले खुट्टा टेकेर आकाश मार्गबाट उडेर लङ्का गएको यो प्रसङ्ग।
हजुर, एकदमै मिठो, मजा आउँदैछ सुन्नुको लागि।
हजुर
एउटा कुरा सोध्नु मन पर्यो है निशान भाइलाई। हामी रामायण पाठ पनि भन्छौँ, श्लोक पनि भन्छौँ, यो पाठ र श्लोकमा चाहिँ के भिन्नता छ?
हजुर। रामायणमा अब तपाईँको सातकाण्ड रामायण है, सातकाण्ड रामायणमा आफ्नो आफ्नो काण्डमा फाल्टै फाल्टै श्लोकहरू छ।
हजुर,
जस्तै कोही काण्डमा 123वटा श्लोक छ भने कसैमा 100 भन्दा कम्ती श्लोकहरू पनि छ है। अनि हामीले त्यो श्लोकलाई चाहिँ अब छन्दको अनुसार हामीले पाठ गर्नुपर्छ।
अच्छा
जसरी अब हामी भागवत गीता हामी पढ्छौँ, भागवत गीता हामी पढ्छौँ है। रामायणलाई चाहिँ हामी अब श्लोक चाहिँ छन्दबद्ध भएको कारणमा चाहिँ हामीले यसलाई पाठै गर्नुपर्ने हुन्छ। अनि पाठ र श्लोकमा त्यस्तो केही पनि भिन्नता छैन। अब लेखिएको श्लोक छन्दबद्ध ढङ्गमा भएको हुनाले गर्दा त्यसलाई हामीले पाठ गरेको मात्र हो, यति मात्रै फरक हुन्छ।
अच्छा। अब फेरि हामी अर्को काण्डबाट हामी फेरि श्लोकै सुनौँ है।
हजुर। अब यो तपाईँको म युद्धकाण्डबाट अघि चाहिँ मैले हनुमान लङ्का पुगेको श्लोक वाचन गरेँ भने अब चाहिँ लङ्काबाट फर्केर रामले चाहिँ प्रशंसा गरेको श्लोक वाचन गर्न लागिरहेको छु। किनभने रामलाई पनि थाहा छैन कि रावणले सीता मातालाई कहाँ लगेर राखेको छ भनेर। अब त्यति बेला अहिलेको जस्तो मोबाइल फोन थिएन, अहिलेको जस्तो साधनहरू थिएन। अनि यति अब जटायुको माध्यमबाट यति चाहिँ थाहा थियो कि रावणले सीता मातालाई हरेर लगेको छ भन्ने कुरो चाहिँ जटायुको माध्यमबाट थाहा पाएको थियो। तर कहाँनिर हरेर लगेको छ, हरेर लगेर कहाँनिर राखेको छ त्यो कसैलाई पनि थाहा थिएन। अनि जब सेवक हनुमानले गएर लङ्कामा यसो निरीक्षण गरेर हेर्दाखेरि साँच्चै सीता माता त लङ्काको यो जुन अशोक वाटिकाको वृक्षमुनि एक्लै बसिरहनु भएको थियो। अनि गएर आएपछि लङ्कामा चाहिँ के के छ, लङ्का कस्तो छ, रावणले कति सेनाहरू राखेको छ, त्यो विवरण चाहिँ यो काण्डमा पाइन्छ। यो युद्धकाण्ड हो। अथ श्री युद्धकाण्ड सर्वप्रथम वसन्त तिलका छन्दमा लङ्कापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै तरी आईवारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खुब सहार्या। लङ्कामा गएर आफ्नो पुच्छरको माध्यमले आदि जस्तो लङ्का जलाएर चाहिँ रावणलाई अलिकति तर्साइराखेर आएको प्रसङ्ग हो यो। अब अर्को श्लोक साधु छन्दमा छ। भन्छन् श्री रघुनाथ अहो यी हनुमान, खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी यिनैले हर्या। त्यत्रो छार समुद्र कुदिकन फेर खाक गर्नु लङ्का अनि को सक्ला सब डर्दछन् यी जति छन् इन्द्रादि देउता पनि। कसैले नसकेको काम हनुमानले गरेर देखाइदिनु भयो। सुग्रीवका सब मन्त्रीमा इसरीको होला न कोही भया, छोरो रावणको निभाइकन त सामने उसैका गया। सेवकले जति गर्नु पर्छ उति सब सेवा यिनैले गर्या, सीताजीको समाचार बताएर हाम्रो ठुलो ताफर्या। जब प्रभु श्री रामलाई सेवक हनुमानले सीताजीको समाचार बताउनु भयो, त्यहाँदेखि मात्र रामलाई पनि एउटा आनन्द महसुस भयो। रामलाई थाहा थिएन रावणले लगेर कहाँ राखेको छ, लङ्का कहाँनिर छ। जब सेवक हनुमान सरयू नदी तरेर लङ्कामा प्रवेश गरेर लङ्कालाई आफ्नो पुच्छरको माध्यमले जलाएर एउटा डर देखाएर आउनुभयो, त्यहाँदेखि एउटा प्रभु श्री राममा पनि एउटा आत्मविश्वास जाग्यो कि हामीले पनि अब म पनि सीता मातालाई छुटाएर ल्याउनु सक्ने रहेछु, साँच्ची नै बानर सेनाले मलाई सहायता गर्ने रहेछ भन्ने एउटा आत्मबल पनि प्रभु श्री राममा बढेको यो श्लोकले बताउँदछ। वीर हुन् यी हनुमान र कुदिकन गई कुदेर आया यहाँ, यो सागर कसरी तरी म अहिले पहुँचन्छु लङ्का महा। प्रभु श्री राम भन्नुहुन्छ म हो भने यो सागर तरेर लङ्का जान सक्दिनँ। त्यहाँदेखि बादमा मात्रै राम सेतु, अहिले जुन राम सेतु बनिएको छ, पहिला त ढुङ्गाले भगवान प्रभु श्री रामहरूले एउटा ढुङ्गाले बनाएर चाहिँ लङ्का तर्नु भएको। रावण पहिला उडेर लङ्का गयो, उडेर लङ्का गएर आएर बादमा जुन वार्तालाप सल्लाह भयो, अब हामीले चाहिँ रावणलाई हमला गर्नुपर्छ किनभने रावणको अहङ्कार धेरै बढिसकेको छ भन्दा चाहिँ त्यहाँबाट चाहिँ राम सेतु जुन ढुङ्गाको माध्यमबाट राम सेतु बनाएर लङ्का प्रवेश गरेको, सरयू नदी पार गरेर।
हजुर। वाचनको हिसाबमा हेर्दा चाहिँ सातवटा यो काण्डमा चाहिँ सबैभन्दा सुन्दर श्लोकहरू चाहिँ कुन काण्डबाट लाग्छ भाइलाई चाहिँ?
अब रामायणमा त तपाईँको सातैवटा काण्डमा सुन्दर सुन्दर श्लोक भेटिन्छ।
सुन्दर सुन्दर छ। हजुर,
अब हामीले इन्द्रवज्र
भाइको हिसाबमा चाहिँ अलिक अर्थपूर्ण है।
अर्थपूर्ण ढङ्गमा हेर्नु हो भने सुन्दर काण्ड अनि युद्ध काण्डमा धेरै महत्त्वपूर्ण श्लोकहरू भेटिन्छ।
हजुर हजुर। जस्तो कि हामीले अब रामायण त सुन्दै आएको नि त है सानैदेखि, अब रामायण माथि बनिएको विभिन्न चलचित्रहरू, टेलिसिरियलहरू पनि हेर्दै आइरहेको र यो सात काण्डभित्र चाहिँ त्यो पढेको रामायण अथवा देखाइएको रामायण चाहिँ कति कति मिल्दोजुल्दो छ?
हजुर हजुर।
हजुर, त्यो सात काण्डभित्रको रामायण र यो देखाइएको अथवा पढिएको रामायण चाहिँ कति मिल्दोजुल्दो छ त?
देखाइएको रामायण पनि यो जुन अहिले मैले वाचन गरिरहेको छु त्यही रामायणबाटै देखाइएको, तर त्यसलाई एउटा नाट्य रूपान्तर गरेर देखाइएको।
हजुर।
जस्तै हामीले रामायण पाठ गर्दा पनि नाटक गरेर पनि रामायण पाठ गर्न सकिन्छ।
हजुर।
जस्तै अब मैले अहिले यो जुन प्रसङ्ग मैले यहाँ पाठ गरिरहेको छु त्यो हिसाबले अरू अरू पात्रहरूलाई राखेर पनि नाटक गर्न सकिन्छ, त्यसलाई रामलीला पनि भनिन्छ। जस्तै सिलगढीहरूतिर तपाईँको यो कलकत्ता प्लेन साइडहरूतिर रामलीला देखाउने चलन छ, हिन्दीमा रामलीला देखाउने चलन छ। त्यो रामायणभित्रकै कुरालाई नै रामलीलामा देखाइन्छ। जस्तै रावणले कसरी सीता मातालाई हरेर लानुभयो, कसरी लक्ष्मण मूर्छा हुनुभयो, कसरी लक्ष्मणले रामलाई विलाप गर्नुभयो, भरतले कसरी रामलाई चाहिँ वनवास जानुदेखि रोक्नुभयो, त्यो सबै रामलीलामा देखाइन्छ। अनि हामीले जुन अब हामीले सानोमा टिभीमा जुन रामायण हेरेको थिएँ त्यो पनि यही रामायणभित्रकै एउटा अंशलाई नाट्य रूपान्तरण गरेर देखाइएको।
हजुर, अति नै राम्रो कुरा। र फेरि अब हामी एउटा श्लोकै सुनौँ है,
हजुर हुन्छ। अब चाहिँ म तपाईँहरूलाई इन्द्रवज्र छन्दमा भरत र
रामको मिलन।
रामको जब राम वनवास जानुभयो, राम भरत घरमा हुनुहुँदैन थियो।
कैकेयी माताको जाल गरेर राम वनवास जानु परेको। र अब म जुन श्लोक वाचन गर्न लागिरहेको छु त्यो अयोध्या काण्डबाट, जुन काण्डमा चाहिँ के प्रसङ्ग छ भन्दा चित्रकूटमा भरतले रामलाई अयोध्या फर्कन आग्रह गरेको प्रसङ्ग छ। जब राम वनवास जानुभयो त्यति बेला भरतलाई केही पनि थाहा थिएन। अनि जब चित्रकूटमा रामसँग भरतको भेट हुँदा चाहिँ भरतले चाहिँ रामलाई अयोध्या फर्किने आग्रह गरेको प्रसङ्ग यो श्लोकमा पाइन्छ। अथ श्री अयोध्या काण्ड इन्द्रवज्र छन्दमा ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। भरतले रामलाई भन्नुहुँदैछ, म त तपाईँको दास जस्तो मात्रै हो, म राज्य सम्हाल्न सक्दिनँ। यो गादी त यही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। अयोध्याको गादी त तपाईँको हो, म त एउटा सेवक मात्र हो। छोरा हुनन् आज्ञा बहुत गरिनन्, सम्पूर्ण लोकको पनि ताप हरिनन्। तब पोती छोरा सीता राज्य छाडी जानु असल हो त छँदैछ झाडी। अब भरतले पुरा जिद्दी गर्नुहुँदैछ। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ फर्की जाउँ सगाई जाओस्, मेरी माता सित रिस नआओस्। भरतले रामलाई भन्नुहुँदैछ घरै फर्की जाउँ, आमासँग नरिसाउनु भनेर। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले जब पाउमा गई, बोलिया प्रभुले पनि खुसी मन भई। अब रामले के भन्नुभयो हेर्नुहोस् है, हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल होइन नि काम नसिद्धि। 14 वर्षको वनवास राजा दशरथले जुन दुईवटा वर कैकेयीलाई दिनुभएको थियो, एउटा वरले रामलाई 14 वर्षको वनवास अनि अर्को वरले भरतलाई रामराज्य। अनि मैले जुन वर पाएको छु पिताबाट त्यो मैले पुरा गरेर नै फर्किनुपर्छ भरत, तिमीले मलाई जिद्दी नगर भनेर यो प्रसङ्गमा भन्नुहुँदैछ। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। अयोध्याको काम तिमीले नै चलाऊ, म वनमै जान्छु। अब भरतले के भन्नुहुँदैछ हेर्नुहोस् है, रामले बनै गई मुनि भेष धर्नु, यहाँ भरतले बसी राज्य गर्नु। भनिया पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। रामले चाहिँ वनमा गएर मुनि भेष धर्नु अनि भरतले चाहिँ राम राज्य चलाउनु भन्ने आज्ञा चाहिँ पिताबाटै आएको हो भन्नुहुँदैछ। अब भरतले आफ्नै पिताजीलाई के भन्नुभयो हेर्नुहोस् है, हे नाथ पिता हुन् मतिहीन भएका स्त्री कता साह्रै बसमा पर्याका। कैकेयी माताको बसमा परेर तपाईलाई षड्यन्त्र गरेर वनवास पठाएको हो प्रभु, तपाईँ चाहिँ अयोध्या नै फर्किनुपर्छ, अयोध्याको राजा तपाईँ नै हुनुहुन्छ। किनभने राज तिलक हुनुभन्दा एक दिन अगाडि मात्र कैकेयी माताले चाहिँ राजा दशरथलाई दुईवटा वर मागेको हो। एउटा वर थियो रामलाई वनवास पठाउनु अनि अर्को वर थियो भरतलाई राम राज्य दिनु। अब भोलिपल्ट चाहिँ राज्य अभिषेक थियो। प्रसङ्ग सुन्नुहोस् है, भोलिपल्ट राज्य अभिषेक, राति नै कैकेयी मूर्छा भएर दशरथलाई जब वरको कुरा गर्दा दशरथ राजा पनि मूर्छा पर्नुभयो। केही सिप नलाग्दा रामले वनवास आउनु पर्यो अनि पछि राजा दशरथ त्यही रामको विलापमा रामको चिन्तामा परेर आफ्नो प्राण त्याग गर्नु पर्यो। यो एउटा प्रसङ्ग छ।
उनले भन्या थ्या भनी राज्य छाडी जानु असल होइन आज झाडी। अब रामले सम्झाउनुहुन्छ फेरि भरतलाई, फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। अब रामले के भन्नुहुन्छ पिताजीलाई? अघि भरतले मतिहीन भएका भनिदिनु भएको छ। खुब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया, सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझले मनमा। यो प्रसङ्ग इन्द्रबज्जा छन्दमा।
हजुर, अति नै मिठो। आफै पनि केही लेख छन्दमा लेख्ने प्रयत्नहरू गर्नुभएको छ? छन्दमा केही लेख्नु भएको छ तपाईँले?
छन्दमा चाहिँ मैले अहिलेसम्म कविता लेखेको छुइनँ। मैले धेरै प्र्याक्टिस गरेँ, छन्दमा मैले कविता लेख्न सकेको छुइनँ र मैले एउटा बाल कविता चाहिँ मैले लेखेको छु। यो कविता पनि म हिजो तेस्रो स्थान ओगट्न सफल भएको छु, जुन मेरो स्वरचित कविता हो। 2-3 दिन अगाडि मात्रै लेखेको बाल आधारित कविता छ। तपाईँको यो नानीहरूको लागि लेखेको कविता म अब सुनाउन सक्छु हजुरलाई, म अनुमति माग्दै।
हजुर, यो अब तपाईँले एकदमै पुरस्कार जित्नु भएको कविता रहेछ है। हजुर, सुनाउनुहोस् न।
हजुर हजुर। र मेरो कविताको शीर्षक छ कविता भानुप्रति। कविता रचनामा प्रथम हिमालको शिखर भानु तिमी शिर हौ अजर। कविता रचनामा प्रथम हिमालको शिखर भानु तिमी शिर हौ अजर। रामायण अनुवाद गरी तिमीले नेपाली जनमानसको मन छोयौ, शब्दहरूको मिठास रामायणको लय सबैको हृदयमा बगायौ। चबला अबलाहरू एक सुरमा भनी अलकापुरीको सुन्दरता कहलायौ। चबला अबलाहरू एक सुरमा भनी अलकापुरीको सुन्दरता कहलायौ। नेपाली भाषाको ज्योति फैलायौ तिमीले, वधु शिक्षा लेखी समाजलाई बाटो देखायौ तिमीले। भानुभक्तले जुन वधु शिक्षा लेख्नु भएको छ त्यो एउटा समाजको निम्ति मार्गदर्शन हो। गजधर सोतीकी घर बुढीलाई अतिथि देव भव भन्ने पाठ सिकायौ तिमीले। जब भानुभक्त गजधर सोतीकी घरमा पुग्छन् र त्यस बेला गजधर घरमा हुँदैनन् र गजधर सोतीकी घर बुढीले भानुभक्तलाई घरभित्र पस्न दिँदैनन् र बाहिर पिँढीमा बास दिन्छन् र राति त्यो पिँढीबाट पनि निकालेर रुखको फेदमा बास दिन्छन् र भोलिपल्ट बिहान गजधरको छोराको एउटा दौरा सुरुवालको तुनामा चाहिँ भानुभक्तले एउटा श्लोक लेखेर छोडिदिएको हुन्छन्। गजधर सोतीकी घर बुढी अलक्षिणकी रहेछन्, नरक जानलाई सबसित विधवारी भएछन्, पुग्यौ तिनैको घरमा पिँढीमा बास गरियो, निकालिन् आधा रातमा रुखको फेदमा गएर गुजारण गरियो। र यहाँ चाहिँ मैले अब गजधर सोतीको घर बुढीलाई मैले नकारात्मक रूपमा नलिएर गजधर सोतीकी घर बुढीलाई अतिथि देव भव भन्ने पाठ सिकायौ तिमीले भनेको छु। घाँसीबाट प्रेरणा लिएर राणा शासनको अत्याचार कारागारमा सहेर नेपाली जनमानसमा रामायण ल्यायौ तिमीले। अब जब नेपालमा राणा शासन थियो त्यति बेला नेपालीमा कविता लेख्नु पाइँदैन थियो, खालि संस्कृतमा मात्रै कविता लेख्नु पर्थ्यो र भानुभक्त आचार्यले घाँसीबाट प्रेरणा पाएर नेपालीमा रामायण अनुवाद गरेको हो र विक्रम सम्वत 1841 तिर बालकाण्ड रामायण लेख्न सुरु गरेका हुन् भानुभक्त आचार्यले। तिमीले ल्याएको जागरण शिक्षा र साहित्यकै निम्ति मात्र थियो। भानुभक्तले एउटा जुन जागरण लिएर आउनुभयो नेपाली साहित्यमा, त्यो एउटा शिक्षा र साहित्यकै निम्ति मात्र थियो, अरू केको निम्ति थिएन। साउ अक्षर नचिनेका जनमानसमा रामायण रूपी अमृत छर्किने थियो। जब भानुभक्तले नेपालीमा रामायण अनुवाद गरे, अनपढ नेपाली जनमानसले पनि साउ अक्षर चिनेर नेपालीलाई रामायणलाई लै लैमा गाउन थाले। साहित्यको साँचो अर्थ तिमीले मात्र बुझायौ, आफ्नै मातृभाषामा साहित्य लेख्न पर्छ भनी बाटो देखायौ। त्यसैले त तिमी नेपाली जनमानसको आदि कवि कहलायौ भानु, त्यसैले त तिमी नेपाली जनमानसको आदि कवि कहलायौ भानु। तिम्रो रचनाहरूमा छ सत्य, धर्म अनि करुणा, हामी जुन प्रश्नोत्तरमाला हेर्छौँ, हामी जुन राम गीता हेर्छौँ, हामी जुन भक्तमाला हेर्छौँ, त्यहाँनिर हामी के पाउँछौँ भन्दा सत्य, धर्म अनि करुणा। तिम्रै नामले चम्किन्छ नेपाली माटोको गहना। श्रद्धा र सम्मानले तिमीलाई सदैव सम्झाउँछौँ हामी, श्रद्धा र सम्मानले तिमीलाई सदैव सम्झन्छौँ हामी। तिम्रो 210औं जन्म जयन्तीमा शत शत नमन गर्छौँ हामी। तिम्रो 210औं जन्म जयन्तीमा शत शत नमन गर्छौँ हामी। भानु तिमी हौ नेपाली जनमानसको दिलको मणि, भानु तिमी हौ नेपाली जनमानसको दिलको मणि। धन्यवाद।
अति नै मिठो कविता र अब हाम्रो समय पनि हुन लागेछ र यो रामायण श्लोक साथसाथै यति मिठो कविताको निम्ति भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हवस्।